नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री। दार्जीलिङमा भइरहेको चहल पहलहरूको जानकारी तपाईहरूलाई अपडेट्सहरू म दिने गर्दछु र आज हामीले तपाईहरूलाई लिएर आएका छौँ चौरस्तामा दार्जीलिङ डिस्ट्रिक्ट लाइब्रेरीले जुन चाहिँ 4 दिनको पुस्तक मेला चौरस्तामा आयोजना गर्नुभएको छ। यहाँनिर 24औं है बुक फेयर, वार्षिक बुक फेयर यहाँनिर अर्गनाइज गर्नुभएको छ र कस्तो प्रकारले सञ्चालन गरिरहनु भएको छ, सो यी कुराहरूको विवरण तपाईहरूलाई म दिने नै छु, तर म सँगसँगै तपाईँहरू पनि हिँड्नुपर्छ। Keep watching Darjeeling television. Hello, तपाईँ
Hello, चाहिँ अनुषा राई।
कहाँबाट हुनुहुन्छ?
म तकदाह क्यान्ट।
तकदाह कलेज पढ्नुहुन्छ यहाँ?
हजुर, Government college.
कुन चाहिँ college? Government college है। यहाँनिर जुन चाहिँ बुक फेयर भइरहेको छ है, तपाईँ आज फर्स्ट टाइम आउनुभएको कि हिजो पनि आउनुभएको?
चाहिँ फर्स्ट टाइम हजुर।
First time. कस्तो कस्तो खालके बुकहरू यहाँनिर पाउनुभयो त तपाईँले? घुमिसक्नु भएको होला स्टलहरू त?
हजुर, घुम्न भर्खर आएको हामी चाहिँ हो।
हजुर
अन्त एक दुईवटा लिट्रेचरको किताबहरू थियो, त्यसको लागि चाहिँ यहाँनिर भयो।
हजुर। तपाईँले किन्नु सोच्नु भएको छ त बुकहरू?
हजुर, किन चाहिएको चिजहरू चाहिँ किन।
यहाँ कलेजमा चाहिने किताबहरू पनि छ।
हजुर,
अनि अन्य कस्तो किताबहरू तपाईँहरूलाई यहाँनिर चाहिएको किताबहरू कस्तो खालके पाउनुहुन्छ?
हजुर, म त प्रायः जसो नन फिक्सनहरू पढ्छु, त्यसैले यहाँ अगाडिको स्टलमा किने। हजुर।
तपाईँले स्टल घुमिसक्नुभयो?
हजुर। हजुर, भर्खर आएको, घुम्दैछ।
घुम्नुहुँदैछ। यहाँनिर तपाईँहरूलाई चाहिने किताब त यहाँनिर उहाँले भन्नुभयो छ भनेर है, तर यहाँनिर यहाँ लोकली है जुन चाहिँ राइटर्सहरू छ उहाँहरूले लेख्नुभएको किताबहरू है या अन्य है तपाईँहरूलाई कस्तो रुचि राख्छ?
हजुर, म चाहिँ प्रायः चाहिँ इन्डियन अथरहरूको पढ्छु हो, नोभलहरू। अन्त जस्तै दोर्जे दत्ता, निकिता सिंह भयो, रविन्द्र सिंहहरूको। अनि मैले सबै पाएँ यहाँनिर, अन्त लिई पनि रहेको छु।
किन्नु पनि भयो।
हजुर।
हाम्रो यहाँ इन्डियन लोकलहरूको चाहिँ, लोकल राइटर्सहरूको चाहिँ
हजुर, अहिलेसम्म त पाएको छैन म। हामी यहाँ दुइटा मात्रै घुम्यो, अहिले घुम्दैछ।
अवश्य किन्नुहुन्छ होला।
हजुर, पायो भने किने।
तपाईँहरूको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
साथीहरू त खै, साथीहरूलाई त थाहा छ कि थाहा छैन, उसले भन्यो मलाई पनि यहाँ हो बुक फेयर हुँदैछ भनेर। अन्त खासमा उसको साथी आएको थिएँ, अन्त मलाई नै मन पऱ्यो, अन्त मैले पनि किनेँ।
नमस्कार, मिरक प्रकाशनको तर्फबाट है जुन चाहिँ अब यो स्टल हिजोदेखिको है स्टार्ट भएर गएको छ, कतिको सार्थक भएको जस्तो लाग्दछ तपाईँलाई?
नमस्कार। यो मेरो प्रथमचोटि हो है। यसबारे मलाई केही पनि थाहा छैन। यो यस्तो खालको जुन चाहिँ अहिले यहाँनिर स्टल राख्ने यस सम्बन्धमा मलाई पहिले त्यस्तो खालको कुनै जानकारी थिएन र विशेष गरेर एकजना मेरो एकदमै हितैषी बहिनी हुनुहुन्छ जो साहित्य क्षेत्रमा पनि एकदमै चर्चित, सविता सङ्कल्प नामले जानिन्छ उनलाई। उनैको सहयोगले गर्दाखेरि यो राखिरहेको छौँ। अनि मलाई जहाँसम्म लाग्छ यसले नेपाली साहित्यको पठन पाठनमा है अध्ययनमा धेरै नै सहयोग पुग्छ होला जस्तो लागेको छ। किन भन्दा यहाँबाट धेरैजना पाठकहरूले पुस्तकहरू खोजी खोजी लगिरहेका छन् र खुसी लागिरहेको छ।
पुस्तकहरू खोजी खोजी लगी त रहेको छन् है, हिजोबाट मात्र सुरु भएको है, र तपाईँ पनि यहाँ त हुनु नै हुन्छ हिजोबाट नै है। युवाहरूले ज्यादा रुचाइरहेको छ या बुढापाकाले कस्तो?
यसबारेमा मैले ढाँट्नु मिल्दैन है। विशेष गरेर अब म अलिकति अरू काम व्यस्तताले गर्दाखेरि यहाँ उपस्थिति दिन सकिरहेको छुइनँ र विशेष गरेर सविता सङ्कल्प अनि मेरो छोरा सौरभ राई, विशेष गरेर उसकै सौरभ राईकै एउटा इच्छाले गर्दा पनि यो स्टल यहाँ लगाएको हो। वास्तवमा म बोल्नुभन्दा ऊ बोल्नु ठिक थियो र म उपस्थिति दिनु। अहिले आएर हेर्दाखेरि विशेष गरेर भर्खरै मात्र म आइपुगेको यहाँ र अहिले आएर हेर्दाखेरि चाहिँ सबै ठुलोदेखि एकदमै वृद्ध अवस्थाका मानिसहरू लिएर एकदमै यङ्स्टरहरू, एकदमै ससाना नानीहरूले पनि पुस्तकहरू किनिरहेको मैले देखिरहेको छु र खुसी लागेको छ।
मेरो प्रकाशनको तर्फबाट यो जुन चाहिँ 4 दिने स्टल लागिरहेको छ, पाठकवर्गलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
पाठकवर्गलाई म यही मेसेज दिन चाहन्छु कि उहाँहरूले यहाँनिर जति पनि पुस्तकहरू राखेका छन् ती सबैलाई आफ्नो हिसाबले किनेर पढिदिने, लगिदिने र हाम्रो साहित्यलाई अझै उज्जवल बनाइदिने, साहित्य भण्डारमा धेरै हामीले काम गर्न हाम्रा साहित्यकारहरू जन्माउन सकौँ। किन भन्दाखेरि जबसम्म पुस्तकहरूको बिक्री वितरण हुँदैन तबसम्म साहित्यिकहरूलाई पनि मतलब आफूलाई उपस्थिति दिइरहनु निकै असुविधा हुन्छ। किनभने त्यसमा धेरैवटा कारणहरू हुनसक्छ। एउटा त विशेष गरेर आर्थिक कारण हुन्छ, होइन? पुस्तक छाप्यो त्यो बिक्री भएन भने त आर्थिक मर्का पर्ने हुन्छ। त्यसैले पनि साहित्यलाई अझै फलाएर फुलाएर लानुको लागि चाहिँ प्रशस्त मात्रामा पुस्तकहरू पढिदिने, किनिदिने र त्यसमाथि पुस्तकहरूमाथि आफ्नो प्रतिक्रिया पनि गरिदिने म विनम्र आग्रह गर्दछु।
त दर्शकवृन्द, कवि राजा पुन्यानीज्यू पनि आज यहाँ बुक फेयरमा हुनुहुन्छ है, र उहाँलाई यो 4 दिने पुस्तक मेलामा कस्तो लागिरहेको छ आएर, सो अलिकति अनुभव सेयर गरिदिनुहोस्।
मजा आइरहेको छ, राम्रो रमिता छ, किताब लिएर यस्तो रमिता रमाइलो हो।
हजुर, अहिले घडी के भइरहेको छ, युथहरू प्राय नै है ई बुकमा उनीहरू इन्टरनेटमै हेरेर किताबहरू पढ्ने गर्छ है। धेरै कम्तीले अब ल्यायो भने टेक्स्ट बुकमा मात्रै उनीहरूले किताब पढिरहेको छ, अन्य त धेरैले नै इन्टरनेटको युज गरिरहेको छ। यस्तो बेलामा यो बुक फेयरमा आएर तपाईँले कतिको देख्नुभयो त हाम्रो यङ्स्टरहरू आएर किनेको?
यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट अनि सिग्निफिकेन्ट क्वेसन अनि च्यालेन्जिङ क्वेसन हो। इनफ्याक्ट हामीले पनि एकपल्ट पब्लिकेसन हाउस सुरु गरेर म त सरेन्डर गरेँ है। खासमा यस्तो पनि हो, तपाईँको ट्रेडिसनल फर्म हो यो जुन चाहिँ प्रिन्टेड बुक चाहिँ। अब हेर्नुहोस्, मिडियम्स त चेन्ज हुन्छ, यो मिडियम चेन्ज भएको मात्रै हो। तर अब मलाई लाग्छ यो ट्रेडिसनल फर्म जुन चाहिँ छ, फर्मेट जुन चाहिँ छ यो प्रिन्टिङको, यो सायद मर्दैन होला। तर च्यालेन्ज चाहिँ छ अफकोर्स होइन। यो अब सोसियल मिडिया भयो, डिजिटल मिडियामा तपाईँको इबुक्सहरू पढ्ने, तर पनि अब मान्छे स्टिल बुक प्रेफर गर्ने एउटा ठुलो जमात छ। तर दार्जिलिङको सन्दर्भमा चाहिँ अनि हाम्रो पहाडको सन्दर्भमा तपाईँको दार्जिलिङको जनसङ्ख्या लास्ट पपुलेसन अनुसार, पपुलेसन सेन्सस अनुसार 6 लाख हुनुपर्ने हो, 6 लाख क्रस भएको हुनुपर्ने हो। अब मैले आज आएर हेर्दा स्याम्पलिङ हो, 4 दिनको बुक फेयरमा जति फुटफल हुनुपर्ने हो त्यो फुटफल एकदमै नगण्य छ है, एउटा कुरा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि युथ्स, अब युथ्स पनि तपाईँले भनेको अनुसार युथ्सको जस्तो इन्भल्भमेन्ट हुनुपर्ने त्यस्तो इन्भल्भमेन्ट छैन र यसले गर्दाखेरि चाहिँ हामी अब अहिले नै अवेर भइहालेनौँ भने सायद प्रब्लम हुनसक्छ, एउटा सोसियल क्रिटिकल एउटा सिचुएसन आउनसक्छ भन्ने मलाई लाग्छ। तर अब त्यसले गर्दा चाहिँ अब यो जुन चाहिँ आयोजन हो डिस्ट्रिक्ट लाइब्रेरीको, यो आयोजनलाई हामीले स्याल्युट गर्नुपर्छ अनि सक्दो यसलाई प्रमोट गर्नुपर्छ जस्तो लाग्छ।
जुन चाहिँ युथहरूले यहाँ चासो देखाइरहेको छैन है, जुन चाहिँ अब तपाईँले पनि भनिरहेको छ, अन्य धेरैले पनि भनिरहेको छ है, तर युथहरूलाई चासो बढाउनुको निम्ति है जुन चाहिँ पाठ्य यहाँनिर धेरै पुस्तकहरू छ, उनीहरूलाई यहीपट्टि आकर्षण बनाउनु लागि, पुस्तक नपढी नहुने बनाउनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको पहलमा?
तपाईँले त एकदमै राम्रो राम्रो क्वेसन्स गरिदिनु भयो, मेरो मनको कुराहरू निकालिदिनु हुँदैछ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन। फेरि हेर्नुहोस्, अब मलाई अहिले भोक लाग्यो, भोक लाग्दाखेरि तर अब मेरो अगाडि तपाईँले ह्यामबर्गर पनि राखिदिनु भयो, पिज्जा पनि राखिदिनु भयो, रोटी पनि राखिदिनु भयो, भात पनि राखिदिनु भयो, म मेरो चोइसको खान्छु। तपाईँलाई पिज्जा मन पर्नु सक्छ, मलाई ह्यामबर्गर मन पर्नु सक्छ है। त अब कुरा चाहिँ यस्तो पनि हो कि पब्लिसर्सहरूले they have to be conscious कि like what sort of books are in demand and what sort of books are being gulped in by the market. त हाम्रो युथ्सले अब नेचुरली टाइम चेन्ज भएको छ। हेर्नुहोस्, अब त्यो 100 वर्ष पुरानो किताब किन्दैन है, त्यो एउटा धरोहर हो, क्लासिक हो, तर त्यो ठिकै छ। तर उनीहरूलाई चाहिरहेको आजको डाइजेस्ट त्यो खुराक चाहिँ के हो त, त्यो पनि पब्लिसर्सले बुझ्नु जरुरी छ। र त्यही भएको कारणले पनि होला कि यहाँ सङ्ख्या कम्ती भएको। अर्को एउटा म रेफर गर्न चाहन्छु, जस्तो कि साहित्य एकाडेमीको मैले यहाँनिर देखिरहेको छु। यो एकपल्ट देखाइदिनु पनि सक्नुहुन्छ तपाईँले सर, एकपल्ट त्यो स्टललाई देखाइदिनु सक्नुहुन्छ। साहित्य एकाडेमी चाहिँ इन्डियन गभर्मेन्टको हो, यो गभर्मेन्ट अफ इन्डियाको under ministry of culture, government of इन्डियाको यो भेन्चर हो लिट्रेचरलाई प्रमोट गर्ने। अनि हाम्रो नेपाली ल्याङ्ग्वेज चाहिँ एट सिड्युलमा कन्स्टिट्युसनमा पसिसकेपछि नेपाली ल्याङ्ग्वेजको पनि यो साहित्य एकाडेमीले चाहिँ बुक्सहरू पब्लिस गर्ने गर्छ। मैले लास्ट टाइम हेरेको क्याटलग अनुसार almost there are more than 600 titles होला नेपाली टाइटल्सहरू। अब यो चाहिँ दार्जीलिङ मूल नेपालीको गढमा चाहिँ साहित्य एकाडेमीको स्टल लागेको छ र दुःखको कुरो चाहिँ यहाँ 8वटादेखि 10वटा मात्रै मैले नेपाली टाइटल्स देख्नु पाएँ। अन्त यो जुन चाहिँ यो एक प्रकारको मिसम्यानेजमेन्ट पब्लिसर्सहरूको, अब यो चिजले पनि सायद मान्छे टाढिएको होला जस्तो लाग्छ।
टाढिएको होला है। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अनि पाठकवर्गलाई के भन्न चाहनुहुन्छ? अझै हाम्रो हातमा 2 दिन छ बुक फेयर, अझै है 17th and हुँदैछ है, के भन्न चाहनुहुन्छ?
हुन त यो अलिकति फिलोसफिकल आन्सर दिनु चाहन्छु यसमा चाहिँ है। कुरा चाहिँ के भन्दाखेरि हेर्नुहोस्, किताब भोलि गएर मऱ्यो भने पनि एउटा चिज चाहिँ मान्छेको बाँच्छ, त्यो चाहिँ हो सोल। यदि सोल बाँच्यो भने चाहिँ ह्युमन सोसाइटी बाँच्छ। र किताब भनेको खासमा मिडियम मात्रै हो। उहिले केराको पातमा होला अथवा कुनै के को पत्तामा, त्यहाँदेखि ताम्रपत्रहरू आयो, त्यहाँदेखि त्यो मिडियम चेन्ज हुँदै आएको हो। मिडियम्सहरू चेन्ज हुन्छ होला, तर किताबमा हुन्छ चाहिँ के त भन्दाखेरि किताबमा हुन्छ एउटा राइटरले लाइफभरि उसले कमाएको जुन चाहिँ एक्सपिरियन्स हुन्छ र जुन चाहिँ ह्युमन हिस्ट्री छ, त्यो रिच हेरिटेज, त्यो हिस्ट्रीको चाहिँ आर्काइभिङ हो। अनि त्यो आर्काइभिङ हिस्ट्रीलाई हामीले दरकिनार गरेर अगाडि बढ्न सक्दैनौँ र ह्युमन सोसाइटी अगाडि बढिरहनु हो भने चाहिँ हामीले हाम्रो हिस्ट्रीलाई, हाम्रो हेरिटेजलाई, हाम्रो इभन करेन्ट कन्टेम्पोररी सिचुएसनलाई बुझ्नु हो भने किताबको दरकार पर्छ र किताबले नै हामी धनी हुन्छौँ र किताब पढौँ है। Thank you.
Thank you so much. नमस्कार।
नमस्कार।
जो साहित्य अकादमी का यहाँ स्टॉल लगा है, कौन सा कौन सा किताब यहाँ पर है?
हमारा 24 लैंग्वेज है, यहाँ पर 3 लैंग्वेज है, 2 लैंग्वेज है, 3 लैंग्वेज, हिंदी, इंग्लिश एवं नेपाली है।
सभी लोग कह रहे हैं यहाँ पर जितना भी बुक है नेपाली लैंग्वेज में थोड़ा कम है, इसके बारे में क्या कहना चाहेंगे आप?
हाँ, ना, नेपाली लैंग्वेज कमती है बोलते, हमारा तो नेपाली लैंग्वेज दिल्ली में आएगा, वो भी कमती आएगा तो हम तो कमती लाएगा ना, वो तो कुछ नहीं हुआ। दिल्ली भी आप देगा तो हम बहुत ले आएगा, ये भी है, कुछ नहीं है। इंग्लिश ठीक है, इंग्लिश तो बहुत है, नेपाली कमती होएगा तो हमारा दिल्ली में तो वही है ना, वो
जो जितना भी बुक आए हैं वो सब दिल्ली से आए हैं।
सब टोटली दिल्ली से आएगा, इंग्लिश, हिंदी, नेपाली टोटली हिंदी दिल्ली में आएगा सभी।
ये साहित्य अकादमी का है, वो जितना पब्लिश करते हैं उतना उन्होंने दिया है।
हाँ,
इसका कारण क्या हो सकता है कि इतना कम
नहीं नहीं, कारण बोलते वो कुछ नहीं है, हम बोलेगा तो दे देगा, ठीक है ना, वो भी दिल्ली में भेज दिया। ना, गाड़ी प्रॉब्लम है बहुत, यहाँ पर प्रॉब्लम है, वो भी देरी हो गया कि उधर भी नहीं आ रहा है, दिल्ली भी नहीं आ रहा है ना।
भी नहीं रहा आ रहा है?
मिरक प्रकाशनको स्टलमा तपाईँ बसिरहनु भएको छ है। तपाईँ हिजोदेखि नै सुरुवातदेखि नै यहाँनिर हामीले देखेका छौँ है। र कस्तो प्रकारले पाठकहरूले कस्तो प्रकारले रुचाइरहेको छ, कस्तो उहाँहरू कस्तो खालके पाठकहरू चाहिँ यहाँनिर आउनुभएको छ त?
यहाँ चाहिँ अब हाम्रो जुन चाहिँ यो स्टल राखेका छौँ है, यो दार्जीलिङ अब दलित देशबन्धु जिल्ला पुस्तकालय चाहिँ जहिले पनि जुन चाहिँ अब यो पुस्तक मेला गर्छ है, यसमा चाहिँ सधैँ अब हाम्रो कान्छा दाजुले सधैँ स्टल राख्नुहुन्थ्यो है। अन्त यसपालि चाहिँ अब हामीले उहाँको निधनले गर्दा एकदमै खल्लो अनुभव गरिरहेका छौँ है। अन्त उहाँको स्टल छैन योपालि साझाको तल्लो साझाबाट, तर यसै कारण चाहिँ अब हामीलाई खल्लो महसुस भएकोले गर्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो मिरक प्रकाशनको स्टल छ यसलाई चाहिँ योपालि हामीले त्यही साझा प्रकाशनको कान्छा दाजु है शिवकुमार राईको नामलाई चाहिँ समर्पण गर्दै हामीले श्रद्धाञ्जली स्वरूप राखेका छौँ। र अहिले जति पनि अब हिजोदेखिको सुरु भएको यो 17 तारिकसम्म चल्छ होइन। यहाँ हाम्रो स्टलमा चाहिँ अब प्रायः सबै प्रकारको किताबहरू भएकोले गर्दाखेरि चाहिँ सबै अब स्टुडेन्टहरू भयो होइन, साहित्य विधाको कुनै पनि अब काव्य विधा भयो, कथा, विशेष गरी चाहिँ कथा उपन्यासहरू चाहिँ अब खोज्दै आउँदैछ है। कविताको चाहिँ अब एकदमै थोरै पाठकहरू आइरहेको छ होइन। अन्त अरूभन्दा पनि बेसी बेसी गरी चाहिँ अब उयसहरू आउँदैछ यो जुन चाहिँ स्टुडेन्टहरू छ होइन, स्टुडेन्टहरूले अगमसिंह गिरीको चाहिँ योपालि बेसी खोजेको देखियो। अनि शिवकुमार राईको पनि एकदमै बेसी खोजिरहेको छ, तर अब अहिले हाम्रो हालैमा छैन है। झमक घिमिरेको पनि खोजिरहेको छ र नेपालको किताबहरू पनि हाम्रोमा अब भएकोले गर्दा जति जतिले खोज्दै आउँदैछ, कतिले लिस्टै लिएर आउँदैछ र उहाँहरूले अब जति हाम्रोबाट पाएको चाहिँ अब लगेर जानुहुँदैछ।
कति प्रकारको पुस्तकहरू चाहिँ तपाईँले यहाँनिर अभाइलेबल गर्नुभएको छ त?
हाम्रोमा चाहिँ सबभन्दा सायद यो जति पनि स्टलहरू छ है, सबै स्टलहरूमा चाहिँ सबभन्दा बेसी चाहिँ हाम्रो भेराइटी चाहिँ हाम्रोमा छ है। नानीहरूको पनि छ, स्टुडेन्टहरूको जति पनि छ, अन्त काव्य विधा पनि छ, नाट्य है, सबै विधाहरू हामीले राखेका छौँ र सबैभन्दा बेसी चाहिँ अब यताबाट नै अब पाठकहरूले पाउँदैछ जस्तो लाग्दैछ।
नमस्कार, तपाईँ कहाँबाट?
नमस्कार, म यता दार्जिलिङबाटै।
दार्जीलिंग कलेज पढ्नुहुन्छ?
हजुर, South field college.
South field college है। यहाँनिर पुस्तक मेला लागेको हिजोदेखिको है, तपाईँले किन्नुभयो त?
मैले अहिले नकिनेछु।
किन्नुहुन्छ?
हजुर, किन्छु।
हजुर, कस्तो खालको टाइपको किताब चाहिँ तपाईँलाई पढ्नु एकदमै मनपर्छ त?
मलाई फिक्सनहरू, इङ्ग्लिस राइटर्स लाइक अब जन ग्रिन, सिसिलिया अहेर्नहरूको।
हजुर, अनि तपाईँले ई बुक चाहिँ फलो गर्नुहुन्छ? गर्नुहुँदैन? नेटबाट हेरेर बुक्सहरू पढ्ने गर्नुहुन्छ?
हजुर, त्यो चाहिँ गर्छु।
हजुर, यहाँनिर तपाईँले अवश्य पनि स्टलमा एउटा न एउटा किताब किनेर त लानु नै हुन्छ होला है।
हजुर,
हजुर, तपाईँ यस्तो युथहरू धेरै नै छन्, उहाँहरूलाई थाहा पनि छैन होला यहाँनिर स्टल राखिएको छ, पुस्तक मेला राखिएको छ भनेर है। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि अब यस्तो बुक फेयर्सहरूको चाहिँ एडभर्टिजमेन्ट चाहिँ दिएकै हुन्छ सोसियल मिडियातिर, अलिकति अब हेर्नुपर्छ, फेसबुकहरूतिर पनि दिएकै हुन्छ। अब हामी पनि त्यहाँनिर भोलिन्टियर गर्नु आएको, अन्त हामी चाहिँ कलेजबाटै चाल पाएको, पोस्टर टालेको थियो हाम्रो चाहिँ त्यहाँ नोटिस बोर्डमा, त्यसै चाल पाएर यता आएको।
हजुर, साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
साथीहरूलाई अब रिड बुक्स होइन, अब बुक्स पढ्नु चाहिँ राम्रै हो, अब राम्रो हुन्छ बुक्स पढ्दा, नलेज बढ्छ, अब राम्रो सबै नलेज, सबै फिक्सन नन फिक्सन सबै हिस्ट्रीहरू पढ्नुपर्छ, सबै थरी थरीको बुक्सहरू पढ्नुपर्छ। अन्त त्यति हुन्छ, thank you.
Thank you. नमस्कार।
नमस्कार।
यो जुन चाहिँ तपाईँहरूले स्टल लाउनु भएको छ है, जुन चाहिँ यो लेप्चा ड्रेस यहाँनिर हामीले सबै यहाँनिर आदि तपाईँहरूको इन्स्ट्रुमेन्टहरू पनि देखिरहेका छौँ है, यो सायद तपाईँहरूको फर्स्ट टाइम हो दार्जीलिङमा?
हजुर, हाम्रो दार्जीलिङमा फर्स्ट टाइम हो। योभन्दा अगाडि हामीले क्यालकाटामा गरेको थियौँ र त्यसपछि दिल्लीमा पनि हामीले बुक फेयर गरेको थियौँ।
यहाँ कस्तो प्रकारको बुकहरू राख्नुभएको छ? तपाईँहरूको आफ्नै जातको मात्रै या बुक राख्नुभएको छ या अन्य कम्युनिटीको पनि बुक?
हामीले यो विशेष गरिकन लेप्चा जातिकै विषयमा हाम्रो रिसर्च, हाम्रो फाइन्डिङ्सहरू जस्तो कि फरेन एक्सपर्टहरूले पनि गर्नुभएको छ र जति हाम्रो अन्य उयो लेप्चा उयो समुदायबाट पनि उहाँहरू एक्सपर्टहरूले लेख्नु भएको छ, त्यो किताबहरू पनि छ। र विशेष गरिकन हाम्रो टिस्टा रङ्गीत भन्ने हाम्रो लेप्चा बोर्डकै हाम्रो एउटा पब्लिकेसन छ। त्यो टिस्टा रङ्गीतमा चाहिँ हामीले 15वटा जातिको नै हामीले उहाँको भाषा, हाम्रो उहाँको संस्कृति, उहाँको कल्चरको विषयमा चाहिँ टिस्टा रङ्गीतमा हामीले उहाँको बुक चाहिँ हामी त्यहाँ राख्ने गर्छौँ।
कतिवटा भाषामा लेखिएको बुकहरू राख्नुभएको छ त यहाँनिर?
यहाँनिर तपाईँको बङ्गालीमा छ, बङ्गाली भाषामा पनि छ, नेपाली भाषामा पनि छ, लेप्चा भाषामा पनि छ, इङ्ग्लिस भाषामा पनि छ। चारवटा भाषामा चाहिँ हामीले राखेको छौँ।
हिजोदेखि यो स्टार्ट भएको है, पाठकवर्गले कतिको रुचि राख्नुहुन्छ? आफ्नो जातिको किताबहरू पनि यहाँ किन्नु आइरहनु भएको छ या अन्य है, के भन्न चाहनुहुन्छ यसमा? कतिको उहाँहरूको इन्ट्रेस्ट कतिको छ त?
उहाँहरूको पाठकवर्गले एकदमै रुचाउनु भएको छ र हिजो पनि हाम्रो निकै सेल भयो र आज पनि हुँदैछ। र म यही भन्न चाहन्छु कि तपाईँहरू जो जसलाई पनि आफ्नो लेप्चा जातिको विषयमा त्यो रिसर्च गर्नेहरू जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको लागि यहाँनिर बुक एकदमै एभाइलेबल छ र आफ्नो संस्कृति, आफ्नो भाषाको जोगरा गर्नुको लागि म हाम्रो लेप्चा भाइ बहिनीहरूलाई पनि उहाँहरूले पनि पढिदिनुहोस् किताबहरू र लगिदिनुहोस् भनेर म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु।
Thank you. नमस्कार।
नमस्कार।
जुन चाहिँ तपाईँहरूको यो पाइका पब्लिकेसन है, पहिला धेरै नै एकदमै पुरानो है, यहाँनिर स्टल धेरै वर्ष अघिदेखि नै लागिरहेको छ। तपाईँलाई थाहा भएको कहिलेदेखि चाहिँ स्टल?
थाहा भएको कुरा चाहिँ होइन, गर्ने हामी नै हौँ हगि। यो 1979 भनेको 79 देखि हामीले सुरु गरेका हौँ र यो प्रकाशन हामीले सुरु गरेका हौँ, धेरै वर्ष भइसक्यो हगि। र विशेष चाहिँ के हो भने किन चाहिँ यो प्रकाशन सुरु गरिएको थियो भनेदेखि नेपाली किताबको प्रकाशनमा केही ठुला ठुला प्रकाशकहरू थिए, छन्, जस्तो श्याम ब्रदर्स नामी हो दार्जिलिङमा अघि, त्यसपछि हाम्रो साझा प्रकाशन नामी हो देखि लिएर एक दुईवटा थिए। तर हामीले चाहिँ के सम्झना गरेका थियौँ भनेदेखि एउटा चाहिँ यसरी किताबहरू प्रकाशित गरिदिने अनि यो प्रकाशन अथवा पब्लिकेसनको मार्फत जो जो इन्डिभिजुअल, जो व्यक्तिगत प्रयासमा जसले किताब छाप्छ उनीहरूको किताबहरू पनि यसो मार्केटिङ गरिदिने, उन जनमानसमा पुर्याइदिने अनि यसरी पुस्तक मेला गरेर अथवा कुनै पनि तरिकाले चाहिँ जो आफैले प्रकाशित गरेको छन् तर त्यसको मार्केटिङ छैन, त्यस्तोकोहरूको किताब चाहिँ हामीले यसो बाहिर मार्केटिङ गरिदिने भन्ने सोचले पनि हामीले गरेका थियौँ। र त्यो गर्दाखेरि अब सबैभन्दा मुख्य कुरो त के हो भनेदेखि म्यान पावर मुख्य कुरा हो। अब हाम्रोमा म्यान पावर त्यस्तो छैन, तर जे जति छ गर्दै आएका छौँ। र यसले एकपल्ट एउटा सेमिनार पनि गर्यो धेरै वर्ष अगाडि, र बेला बेला फाटाफुटुक किताबहरू छापिरहेका छौँ र यसरी नै हामीले चाहिँ यसलाई अलिकता अगाडि बढाइरहेका छौँ भन्नु पर्यो।
तपाईँले भन्नुभयो सुरुवातै तपाईँहरूले गर्नुभएको भनेर है, त्यस बेलाको पाठकवर्ग र अहिलेको पाठकवर्गमा के भिन्नता पाउनुहुन्छ? त्यस बेला कति थियो र अहिले कति छ?
त्यो आकाश पाताल कुरा हो, पाठकको सङ्ख्याको वृद्धि र अवनति, उकालो र ओह्रालो हो कि के भनेदेखि त्यस समयमा पाठकहरूमा एउटा अभिरुचि धेरै देखिन्थ्यो हो कि, त्यसको कारणहरू पनि थियो, छ पनि। के भनेदेखि टिभी भन्ने कुरो अलिक थिएन त्यति बेला। अन्त टिभी नहुँदाखेरि किताब हुन्थ्यो हो कि, किताब पढ्ने गर्थे। पछिबाट टिभी आयो, टिभीमा निकै मस्त भयो। होइन, टिभी भन्दा पनि पहिला त्यहाँदेखि अलिक त्यसको अघि पछि चाहिँ एउटा भिडियो भन्ने आउँथ्यो क्या, हुन्थ्यो। यसो कोठामा 15-20 जनामा भिडियो खुब चल्थ्यो त्यति बेला। त्यो भिडियोमा निकै मस्त हुन थाल्यो, कतिले आँखा पनि बिगाऱ्यो, चस्मा नलगाउनेले चस्मा लगाउने भयो, निकै त्यसले आँखा बिगाऱ्यो। त्यहाँदेखि टिभीको कल्चर सुरु भयो। टिभी भनेपछि त अब सबैले एफोर्ड गर्नु नसके पनि हो कि पछि पछि सबैले एफोर्ड गर्नु थाल्यो। त्यहाँदेखि त घर घरमा टिभी भयो हो कि। त्यसपछि अहिले त झन् मोबाइल कल्चर आयो, अब मोबाइलमा सबै कुरो पाइहाल्छ। अन्त किताबको कल्चर चाहिँ अलिकति कम्ती भएको जस्तो भयो है। तर पनि विभागले चाहिँ कसरी हुन्छ, पुस्तकालय सेवा विभागले पश्चिम बङ्गाल सरकारको एउटा ऊ अनुसार र मान्छेहरूको पब्लिसरको एसोसिएसनको एउटा संयुक्त प्रयासमा चाहिँ यो पुस्तकालय मेला गरेर चाहिँ जनतालाई चाहिँ पाठक पठन ह्याबिट चाहिँ बनाउने कोसिस चाहिँ गरिरहेको छ। अब यो कहाँसम्म सक्सेस हुने हो त्यो चाहिँ अब समयले बताउला। मान्छे बेसी किताब पढ्दाखेरि परिश्रम हुन्छ, तर मोबाइल त्यस्तो के हेर्दाखेरि टक्क आइहाल्छ, त्यसले गर्दाखेरि
ई बुकमा नै पाइहाल्छ है आजभोलि। हजुर, हाल नेपाली पुस्तक पढ्ने पाठकहरूको सङ्ख्या चाहिँ कति पाउनुहुन्छ?
त्यो पनि अब अहिले त प्राय प्राय स्कुलहरू इङ्ग्लिस मिडियम भएर गइसक्यो। त्यसले गर्दाखेरि स्कुलहरूबाट त्यसको अब खास ग्रुमिङ हुनुपर्ने हो, नानीहरूलाई त्यहाँबाट चाहिँ आफ्नो भाषा साहित्यको ज्ञान हुनुपर्ने हो। तर त्यो पनि अलिकता साह्रै उत्साहजनक लाग्दैन, किनभने सबै स्कुलहरू मिडियम अङ्ग्रेजी भयो, आफ्नो भाषा पढ्ने भए पो। त्यसले गर्दाखेरि कतिजना त हामी नेपाली पनि जान्दैनौँ भन्ने स्थितिहरू पनि पुगिसकेको छ। त्यसले गर्दा साह्रै उत्साहजनक चाहिँ लाग्दैन। तर अब हेरौँ, अब भाषाले चाहिँ एकाडेमी मान्यता पायो, कन्स्टिट्युसन मान्यता पायो, तर अलिकता जनमानसको पाठकमा चाहिँ अलिकता भने जस्तो सेटिस्फ्याक्सन चाहिँ देखिँदैन।
नमस्कार, आप लोग कहाँ से?
नमस्कार, हम कलकत्ता से आए हैं।
कलकत्ता से आए हैं। इधर कौन सा कौन सा बुक यहाँ पर अवेलेबल है?
हमारा पब्लिकेसन इंग्लिश एंड बांग्ला दोनों पब्लिश करते हैं। हम लोग यहाँ पे ज़्यादा इंग्लिश पब्लिशिंग लेके आए हैं और सारे fiction, non fiction, coffee table, graphic novel सब है यहाँ पे। और हमने यहाँ पे एक स्पेशल बुक लॉन्च किया है, कलर्स ऑफ कांचनजंगा, जो आज टेलीग्राफ में भी निकला है उसके बारे में। वो बुक बहुत अच्छा सेल हो रहा है यहाँ पे, तो वो हम स्पेशल डिस्काउंट में भी दे रहे हैं।
कितना डिस्काउंट?
तो बुक का प्राइस है 399, हम लोग 250 में यहाँ पे दे रहे हैं।
यहाँ का यंगस्टर जो है ना, वो उसके ऊपर कितना इंटरेस्ट दिख रहा है आपके यहाँ?
ये हमारा पहली बार है दार्जीलिंग बुक फेयर में और रिस्पांस काफ़ी अच्छा है। I think youngsters में पढ़ने का टेंडेंसी थोड़ा सा कम है। I think थोड़ा सा एज ग्रुप ज़्यादा जो लोग हैं वो लोग ज़्यादा पढ़ते हैं, वो लोग ज़्यादा खरीदते भी हैं। But I think with time हम लोग जितना आएंगे उतना पॉपुलर होगा।
क्या कहना चाहेंगे आप संपूर्ण दर्शक लोग को?
That it's a pleasure. My Hindi is not that great, but it's a pleasure, being among the hills and being at a book fair among the hills, and we're so happy that there are so many libraries and so many people buying our books and encouraging us, and so we want to participate here every year.
नमस्कार।
नमस्कार।
हजुर, तपाईँहरूले जुन चाहिँ यो 4 दिने पुस्तक मेला है यहाँनिर चौरस्ता प्राङ्गणमा राख्नुभएको छ, यसको मूल उद्देश्य चाहिँ के हो?
हामीले यो 4 दिवसीय पुस्तक मेला 24औं हो, यो चाहिँ 24औं जिल्ला वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला हो। यसको राख्नु मूल उद्देश्य चाहिँ हाम्रो पुस्तक र पाठक बिचको जुन दूरी छ यसलाई चाहिँ कम गर्नुको लागि चाहिँ हामीले विशेष राखेको हो यो कार्यक्रम चाहिँ है। अनि हाम्रो चाहिँ यो पुस्तकालयको विभागको कार्यक्रम भएको हुनाले खास त यो पुस्तक मेला तपाईँको दुई प्रकारको गरिन्छ है, ट्रेड फेयर हिसाबले पनि गरिन्छ, जो चाहिँ तपाईँको पब्लिसर्सहरू आफै मिलेर पनि गरिन्छ र हामीले चाहिँ यो गभर्मेन्टको प्रोग्राम हो, लाइब्रेरीको प्रोग्राम हो। र विशेष गरी यो लाइब्रेरी मा जुन चाहिँ हाम्रो यो पाठकहरूको कमी आइरहेको छ, यसलाई पनि दूरी गर्नु है, अन्त पाठक र पुस्तक बिचको दूरी गर्नु पनि राखेको हो खासमा चाहिँ।
जुन चाहिँ अहिले इन्टरनेटको जमानामा है ई बुक पढ्ने विद्यार्थीहरू भनौँ या सबैजनाले ई बुक युज गरिरहेको छ है, यस्तो बेलामा यस्तो सिचुएसनमा पनि तपाईँहरूले कतिको यहाँनिर पाठकवर्गहरूले रुचि देखाएर यहाँ किताबहरू किन्न आउनुभएको छ त?
हामीले हुन त अब अहिले इबुक भन्छौँ के भन्छौँ है, हामीले कस्तो भन्दाखेरि नन बुक मटेरियल्स र बुक मटेरियल्स भन्छौँ है। जतिको पुस्तक पढ्नुमा मजा आउँछ सायद त्यो इबुक पढ्नुमा त्यति मजा आउँदैन। र हामीले पुस्तक चाहिँ कस्तो भन्दाखेरि हाम्रो मान्छेको जीवनको एउटा एकदम अभिन्न एउटा साथी हो, एउटा book is a best friend है। अन्त किताबलाई चाहिँ हामीले सेकेन्डरी थिङ चाहिँ कहिले पनि मान्नु हुँदैन भन्ने हामीहरू चाहिँ एउटा ध्येय छ। अन्त हामी माने पुस्तक प्रेमी सबै दाजुभाइको पनि यही ध्येय छ, यसलाई नै हामीले चाहिँ अगाडि बढाएर राख्नु, बरकरार नै राख्नु पर्छ भन्ने चाहिँ मेरो आशा छ, इच्छा पनि छ।
यो बुक मेला त है जुन चाहिँ यो बुक स्टल राखिरहनु भएको छ 4 दिनमा सकिहालिन्छ है, तर पाठकवर्गलाई यसमा खिचिराख्नुको लागि है उनीहरूको ध्यान आकर्षण गरिराख्नुको लागि पाठकवर्गलाई किताबै पढ्नुको लागि चाहिँ के कस्तो तपाईँहरूले अझै पहल चाल्नुहुन्छ त यसको?
यसको यो राम्रो प्रश्न गर्नुभयो तपाईँले है। हामीले पुस्तकालयमा पनि अहिले धेरै किसिमको पाठकले चाहेको रुचाएको किताबहरू चाहिँ राख्ने गरेका छौँ। हामीले पुस्तकालयमा डिमान्ड रेजिस्टर राखेका छौँ, जो चाहिँ पाठकलाई आफूले चाहेको, हामीले थोपेको किताब होइन, तर उहाँले रुचाएको किताबहरू मात्रै चाहिँ हामीले राख्ने गरेका छौँ। हामीले 2-3 वर्षदेखिको यो पहल चाहिँ चलाइरहेको छौँ अहिले। अर्को गर्नुहोस्।
तपाईँहरू सम्पूर्ण है जति पनि अर्गनाइजरहरू हुनुहुन्छ तपाईँहरूको पक्षबाट है जति पनि यो 4 दिनको स्टल राखिरहेको छ है पाठकवर्गहरूलाई के कस्तो मेसेज दिन चाहनुहुन्छ यहाँनिर तपाईँ उहाँहरूको ध्यान यहाँ आकर्षण गर्नुको लागि के भन्न चाहनुहुन्छ?
खासमा के भन्दा तपाईँको हामीले एउटा किताब किन्नु पर्यो एउटा दोकान है, अर्को किताब किन्नु पर्यो अर्को दोकान भन्ने अवस्था हाम्रो यहाँ दार्जिलिङमा भइरहेको छ। हाम्रो कति पनि बुक स्टल छैन दार्जिलिङमा हेर्दाखेरि, तर हामीले यो आयोजना गरेर चाहिँ एउटै प्लेटफर्ममा धेरै प्रकारको किताबहरू, भेराइटी अफ बुक्स चाहिँ राखेर एउटै सिङ्गल प्लेटफर्ममा यतै वरिपरि नै सबै उनीहरूलाई रुचाउने किताब पुस्तकहरू चाहिँ एउटा स्पेसिफाइड डिस्काउन्ट रेटमा चाहिँ राखेर उहाँलाई चाहिँ उपलब्धि गराउने चाहिँ हाम्रो यो माने कार्यक्रमको अर्को उद्देश्य पनि हो है। अनि यही प्रकारले नै हामीले वार्षेनी अर्को वर्ष पनि हामीले सायद चौरस्ता परिसर हुन्छ या अर्को कुनै परिसर हुन्छ, हामीले यो चालु नै राख्नेछौँ।
त दर्शकवृन्द, आज मैले तपाईँहरूलाई लिएर आएकी थिएँ चौरस्तामा डिस्ट्रिक्ट लाइब्रेरीद्वारा आयोजना गरिएको 4 दिने पुस्तक मेलामा। हजुर तपाईँहरू पनि यहाँनिर आउन सक्नुहुनेछ। 17 मार्चसम्म यो बुक फेयर यहाँनिर रहनेछ अनि तपाईँहरूले चाहेको जस्तो किताबहरू पनि यहाँ पाउन सक्नुहुनेछ। र आज म शिवानी छेत्री अनि क्यामेराम्यान आदित्य रायलाई बिदा दिनुहोस्। धन्यवाद।